सम्पूर्णमा नमस्कार। ब्लाइन्ड लिसनिङ क्वेसन सजिलै गरी कसरी सल्भ गर्ने त? ल, अहिले हाम्रो चलिरहेको म्यानुफ्याक्चरतिरको एक्जाममा चाहिँ लगातार ब्लाइन्ड लिसनिङ क्वेसन आइरहेको कारणले गर्दाखेरि मैले चाहिँ यो एउटा क्लास चाहिँ गर्ने विचार गरेको छु। ल, ध्यान दिएर चाहिँ हेर्नुहोला। हाम्रो चाहिँ विशेष गरी ब्लाइन्ड लिसनिङ चाहिँ धेरै प्रकारले क्वेसन आए तापनि मुख्यतया दुई प्रकारको क्वेसन चाहिँ धेरै आउँछ भनेर बुझ्नुहोला है। दुई प्रकारको चाहिँ क्वेसनहरू तपाईहरुले बुझ्नुभयो भने र यसलाई चाहिँ प्र्याक्टिस गरेर चाहिँ अगाडि राम्रोसँग मिलाउन सक्नुभयो भने बाँकी खालको टाइप्सको क्वेसनहरू चाहिँ लगभग बिस्तारै चाहिँ युज टु हुँदै जान्छ, सिक्दै जानुहुन्छ। त्यो दुई प्रकारको चाहिँ क्वेसनहरू के के हो भनेर चाहिँ मैले आज तपाईहरुलाई चाहिँ पढाउन गइरहेको छु, ध्यान दिनुहोला। सबभन्दा फर्स्टमा मैले लेखेको छु यस नो क्वेसन। ल, एउटा चाहिँ यस नो क्वेसन भन्ने हुन्छ, अर्को चाहिँ डब्लुएच क्वेसनबाट चाहिँ ब्लाइन्ड लिसनिङहरू आउने गर्दछ। अहिले डब्लुएच क्वेसन चाहिँ यसपछि गरौँ ल, पहिला चाहिँ यस नो क्वेसन हेरौँ। अब यो यस नो क्वेसन भनेको के हो, सरल तरिकाले बुझ्ने। प्रश्न सोद्धाखेरि यस अथवा नोमा एन्सर आउँछ भने त्यो यस नो क्वेसन, अथवा कोरियनमा ने अथवा आनियोमा चाहिँ एन्सर आउँछ भने त्यो यस नो क्वेसन हो। ल, त्यसलाई चाहिँ मैले चाहिँ 1 2 3 4 गरेर चाहिँ चारवटा चाहिँ क्वेसनहरूलाई चाहिँ उत्तरसहित चाहिँ उल्लेख गरेको छु, ध्यान दिएर चाहिँ हेर्नुहोला है। ल हेर्नुहोस् त, सबभन्दा फर्स्टमा यहाँनिर मैले यस नो क्वेसनभित्र पनि पोजिटिभ क्वेसन र नेगेटिभ क्वेसन भनेर उल्लेख गरेको छु। कहिलेकाहीँ पोजिटिभली चाहिँ क्वेसन सोध्छ, कहिलेकाहीँ नेगेटिभ गरेर क्वेसन सोध्छ। जस्तै पहिला पोजिटिभवाला चाहिँ हेरौँ। क्वेसन नम्बर 1 हेर्नुहोस् त, छिबे सनफुङ्कीगा इसयो भनेर चाहिँ प्रश्न सोधिन्छ ब्लाइन्ड लिसनिङले है। घरमा पंखा छ भनेर चाहिँ क्लिक गर्दाखेरि त्यो लिसनिङमा सुनिन्छ। अब यसको चाहिँ एन्सर के के हुन सक्छ त भनेर मैले तिनवटा एन्सर राखेको छु। यो तिनवटा मध्ये एउटा एन्सर चाहिँ त्यहाँनिर लुकेको हुन्छ भनेर बुझ्नु होला। यस्तो खालको प्रश्नमा तिनवटा के के एन्सर हुन सक्छ भन्दाखेरि ने सनफुङ्गीगा इसयो एउटा चाहिँ यस्तो एन्सर हुन सक्छ। हजुर पंखा छ एउटा यो हुन सक्छ। यदि यो छैन भने कस्तो हुन्छ भन्दाखेरि आनियो सनफुङ्गीगा अप्सयो, नाइ पंखा छैन, एउटा यस्तो हुन सक्छ। अब यो दुइटै छैन भने यस्तो खालको पनि हुन सक्छ, आनियो सनफुङ्गिनन अपको एअखनी इसयो पनि हुन सक्छ। होइन, पंखा चाहिँ छैन तर के छ त एअखनी इसयो भनेको के हो, एसी छ। ल, पोजिटिभमा चाहिँ यसरी हुन सक्छ, घरमा पंखा छ भन्दाखेरि हजुर पंखा छ, नाइ पंखा छैन, नाइ पंखा चाहिँ छैन तर एअखन एसी छ। हो, यसरी चाहिँ एन्सर हुन सक्छ। यो तिनवटा मध्ये यही खालको मोटामोटी चाहिँ अप्सनमा हुन्छ। अब तिनवटा मध्ये चाहिँ जुन अप्सनमा हुन्छ त्यसले चाहिँ तपाईँले टिक लगाउनु पर्ने हुन्छ है। ल, अब फेरि क्वेसन नम्बर 2 हेरौँ त। छनेके फाबुल मगयो बेलुकामा भात खानुहुन्छ भन्ने चाहिँ प्रश्न हुन्छ। अब यो चाहिँ तपाईँहरूले ब्लाइन्ड लिसनिङमा क्लिक गर्दाखेरि यो चाहिँ प्रश्न बज्ने हो, यो सबै बज्ने हो है। अब यो चाहिँ मैले यसरी चाहिँ लेखेर चाहिँ तपाईँहरूलाई चाहिँ उल्लेख गरेको छु। अब छनेके फाबुल मगयो बेलुकामा भात खानुहुन्छ भनेर चाहिँ प्रश्न गर्दाखेरि यसको एन्सर के के हुन सक्छ त भन्दाखेरि ने फाबुल मगयो, हजुर भात खान्छु, अथवा यो छैन भने अर्को के हुन सक्छ, आनियो फाबुल आन मगयो, नाइ भात खाँदैन पनि हुन सक्छ। अब यो दुइटै नै अप्सनमा छैन भने के हुन सक्छ भन्दाखेरि आनियो होइन फाबुल आन मक्को भात चाहिँ खाँदैन तर पाङुल मगयो रोटी खान्छु। ल, बेलुकामा भात खानुहुन्छ भन्दाखेरि हजुर भात खान्छु, नाइ भात खाँदैन, नाइ भात चाहिँ खाँदैन तर रोटी खान्छु। यो खालको तिनवटा मध्ये चाहिँ एउटा अप्सनमा हुन्छ। यो तपाईहरूले चाहिँ ब्लाइन्ड लिसनिङमा मात्र नभएर अन्य खालको जुन लिसनिङको प्रश्नहरू हुन्छ त्यसमा पनि यसै गरी नै आउने हो। पहिला चाहिँ अप्सन राखेर आउँथ्यो, अहिले चाहिँ हाम्रो अप्सन नराखेर खालि ब्लाइन्ड बनाइदिएको मात्रै हो, कुरो एउटै हो है। लिसनिङको लागि चाहिँ एकदम इम्पोर्टेन्ट भनेर बुझ्नु होला, चाहे ब्लाइन्ड होस् चाहे साधारण खालको लिसनिङ होस्, ठिक छ। ल, अब पोजिटिभमा यसरी इसयो मगयो भनेर चाहिँ पोजिटिभमा चाहिँ प्रश्न सोद्धाखेरि एन्सर यस्तो हुन्छ। अब नेगेटिभमा सोद्धा कस्तो हुन्छ त्यो पनि हेर्नु पर्यो। ल हेर्नुहोस् त, नेगेटिभ क्वेसन जस्तै लास्टमा अप्सयो छ, आन मगयो छ, यसरी नेगेटिभमा चाहिँ प्रश्न भयो भने चाहिँ कस्तो एन्सर हुन्छ त भन्दाखेरि छिबे सनफुङ्गीगा अप्सयो भनेर सोध्यो अरे। त्यहाँ चाहिँ के थियो, छिबे सनफुङ्गीगा इसयो, घरमा पंखा छ भनेर सोधेको थियो। यहाँ चाहिँ घरमा पंखा छैन भनेर सोध्यो भने अब एन्सर के के हुन सक्छ त? तिनवटा उल्लेख गरेको छु, हेर्नुहोस्। घरमा पंखा छैन भनेर प्रश्न गर्दाखेरि एन्सर के हुन्छ, ने सनफुङ्गीगा अप्सयो, हजुर पंखा छैन। अब अर्को के हुन सक्छ, आनियो सनफुङ्गीगा इसयो, नाइ पंखा छ।
है। अब यो दुइटै छैन भने अर्को के हुन सक्छ भन्दाखेरि ने सनफुङ्गिनन अपको, हजुर पंखा चाहिँ छैन तर एयखनी इसयो भनेको के हो त? हाम्रो एसी छ। ल हेर्नुहोस्, यसलाई र यसलाई कम्पेयर गरेर हेर्नुहोस् ठ्याक्कै कस्तो छ भनेर। पोजिटिभमा चाहिँ त्यस्तो आउँछ, नेगेटिभमा चाहिँ यस्तो आउँछ भनेर बुझ्नु पर्यो। घरमा पंखा छैन भन्दाखेरि हजुर पंखा छैन, नाइ पंखा छ, हजुर पंखा चाहिँ छैन तर एसी छ। यसरी चाहिँ एन्सर हुन्छ नेगेटिभमा है, अलिकति फरक हुन्छ, तलमाथि हुन्छ, ध्यान दिएर हेर्नु होला। अब क्वेसन नम्बर 4 मा हेर्नुहोस् त, अब यसको नेगेटिभ बनाएको छु। त्यहाँनिर चाहिँ छनेके फाबुल मगयो बेलुकामा भात खानुहुन्छ भनेर प्रश्न थियो। अब चाहिँ छनेके फाबुल आन मगयो बेलुकामा भात खानु हुँदैन भनेर चाहिँ प्रश्न गर्यो। नेगेटिभमा प्रश्न आएको छ, बेलुकामा भात खानु हुँदैन भन्दाखेरि एन्सर के के हुन सक्छ भन्दाखेरि ने फाबुल आन मगयो एउटा यस्तो हुन्छ, हजुर भात खाँदैन। अब यो छैन भने के हुन सक्छ? आनियो फाबुल मगयो नाइ भात खान्छु। यो दुईटा पनि छैन भने के हुन सक्छ? ने फाबुन आन मक्को, हजुर भात चाहिँ खाँदैन तर पाङ्गुल मगयो भनेको रोटी खान्छु। ल यस्तो खालको हुन सक्छ। बेलुकामा भात खानु हुँदैन भन्दाखेरि हजुर भात खाँदैन, नाइ भात खान्छु, हजुर भात चाहिँ खाँदैन तर रोटी खान्छु भनेर भन्न सकिन्छ। ल ध्यान दिनु होला, पोजिटिभमा चाहिँ यस्तो हुन्छ, नेगेटिभमा यस्तो हुन्छ। कति बेला ने लगाउने कति बेला आनियो लगाउने तपाईहरुले एक्ज्याक्टली बुझेकै हुनुपर्छ। यो ने र आनियो चाहिँ कहाँनिर कसरी लगाउने भनेर जान्नु भएन भने चाहे त्यो ब्लाइन्ड लिसनिङ होस् चाहे त्यो साधारण लिसनिङ होस् सिधै बिग्रिन्छ। ल मैले चाहिँ टक्क चारवटा चाहिँ दुईटा चाहिँ पोजिटिभ दुईटा चाहिँ नेगेटिभको चाहिँ यहाँनिर उल्लेख गरेको छु। यसलाई हेरेर स्क्रिनसट गरेर ठ्याक्कै राख्नु होला, पोजिटिभमा चाहिँ कसरी राख्ने र नेगेटिभमा कसरी राख्ने, ने र आनियो भनेर चाहिँ ठ्याक्कै बुझिन्छ है। ल अब हाम्रो चाहिँ यस नो क्वेसन सकिसकेपछि अब चाहिँ सेकेन्ड टाइप्समा जाउँ, जुन चाहिँ डब्लुएच क्वेसन है। अब डब्लुएच क्वेसनमा पनि प्रश्न आउँछ है। डब्लुएच क्वेसनमा चाहिँ कसरी प्रश्न आउँछ? डब्लुएच भनेको के हो त पहिला यो कुराहरू बुझ्नु पर्यो अगाडि। जस्तै को, के, कहाँ, कहिले, किन, कुन, को, कस्तो, यो चाहिँ सोधेको छ भने यसलाई चाहिँ डब्लुएच क्वेसन भनिन्छ। अब यसको एन्सर चाहिँ यस र नोमा चाहिँ आउन मिल्दैन। तपाईले के खानुहुन्छ भनेपछि त हजुर नाइ त भनिरहनु परेन नि त, म भात खान्छु हो। अघि चाहिँ हाम्रो यस नो भनेर चाहिँ एन्सर आउँथ्यो, ने आनियो भनेर एन्सर आउँथ्यो। यहाँनिर चाहिँ ने र आनियो नभइकन यस्तो हुन्छ। मैले चाहिँ सबैको एउटा एउटा इक्जाम्पल बनाएको छु। ल स्टेप बाई स्टेप हेर्नु होला। जस्तै नुगु र नुगा भनेको को कसले भन्ने अर्थ लाग्छ। अब यति बेला चाहिँ जहिले पनि एन्सरमा के त पर्सन खोज्नु पर्यो, व्यक्ति खोज्नु पर्यो। यदि नुगु र नुगा चाहिँ छ भनेपछि एन्सरमा चाहिँ जहिले पनि व्यक्ति हुन्छ, ध्यान दिनु होला। अनि दुई नम्बरमा म मुहत भनेको के भन्ने अर्थ लाग्छ। यदि म मुहतबाट प्रश्न सोधेको छ भने एन्सर जहिले पनि के हुन्छ, अब्जेक्ट हुन्छ, अब्जेक्ट हुन्छ र कहिलेकाहीँ कामहरू चाहिँ हुन्छ, काम त्यही अब्जेक्टहरू चाहिँ हुन्छ। अलि इक्जाम्पल त्यहाँनिर हेरौँला। अनि अधि भन्ने चाहिँ प्रश्नमा सोधेको छ भने अर्थ चाहिँ कहाँ भन्ने हुन्छ। कहाँ भइसकेपछि एन्सर जहिले पनि के हुन्छ, प्लेस हुन्छ, स्थानहरू हुन्छ, ध्यान दिनु पर्यो, स्थानहरू हुने भयो, स्थान जनाउने शब्दहरू चाहिँ हुने भयो है। ल अन्जे भनेको कहिले भयो। अब यो प्रश्नमा अन्जे भनेर सोधेको छ भने पक्कै पनि समय नै हुने भयो। समय भन्ने बित्तिकै अब 1 बजे, 2 बजे, 3 बजे, आइतबार, सोमबार, यो महिना, अर्को महिना, यो वर्ष, अर्को वर्ष, सबैलाई समय नै भन्छ। अनि वे भनेको चाहिँ किन भन्ने अर्थ लाग्छ हैन। यदि प्रश्नमा वे छ भनेपछि पक्कै पनि एन्सरमा हामीले रिजन खोज्नुपर्छ, कारण चाहिँ हुन्छ, कारण चाहिँ खोज्नुपर्छ वे भनेर चाहिँ प्रश्न सोधेको छ भने। अनि त्यसपछि अनु भनेको कुन भन्ने चाहिँ अर्थ लाग्छ। यदि अनुबाट चाहिँ प्रश्न सोधेको छ भने उत्तरमा जहिले पनि अप्सनहरू देखाएको हुन्छ, विकल्पहरू देखाएको हुन्छ है। सीमित विकल्पमा चाहिँ यो भनेर छनौट गर्दाखेरि देखाउँदाखेरि चाहिँ जहिले पनि अनु लागेको हुन्छ। अहिले मैले चाहिँ इक्जाम्पलमा तपाईँहरूलाई स्पष्ट देखाउँछु। अनि मुसुन भनेको पनि कुन भन्ने अर्थ लाग्छ, तर यहाँनिर चाहिँ टाइप्स देखाएको हुन्छ, प्रकारहरू हुन्छ। अनु भनेर सोधेको छ भने अप्सनहरू देखिन्छ भने मुसुन भनेर सोधेको छ भने टाइप्स प्रकारहरू चाहिँ देखिन्छ। दुईटैको अर्थ कुन भनेर भन्न सकिन्छ। अनि त्यसपछि प्रश्नमा अत्तन भनेर सोधेको छ भने यसको नेपाली मिनिङ चाहिँ कस्तो हो, यहाँनिर चाहिँ एन्सरमा फिचरहरू देखिन्छ, विशेषताहरू देखिन्छ। अत्तन भनेर प्रश्न गरेको छ भने विशेषताहरू, गुणहरू चाहिँ देखिने हो है। ल अनि मेथ भनेको चाहिँ कति भन्ने अर्थ लाग्छ। एन्सरमा जहिले पनि के देखिन्छ त क्वान्टिटी देखिन्छ। क्वान्टिटी भनेको मात्राहरू है, मात्रा, क्वान्टिटी। कहिलेकाहीँ चाहिँ अब समयमा पनि देखाउन मिल्छ, मेथसी भन्दाखेरि कति बजे यतिखेर पनि देखाउन मिल्छ, मोटामोटी क्वान्टिटीहरू भनेर बुझ्नु होला है। ल अनि अल्मा भनेको पनि कति हो, यहाँनिर चाहिँ प्रायः जसो म्याक्सिमम केसेसमा के देखिन्छ त एन्सर भन्दाखेरि प्राइस देखिन्छ, मूल्य देखिन्छ।
मेत भनेको पनि कति, अल्मा भनेको पनि कति। मेत भनेको एन्सरमा चाहिँ प्राय क्वान्टिटी मात्रा देखिन्छ भने अल्मामा चाहिँ प्राइस अथवा मूल्य देखिन्छ भनेर बुझ्नु होला एन्सरमा है। ल अनि अतक्खे भनेको कसरी भन्ने अर्थ लाग्छ। यो भनेको जहिले पनि एन्सरमा यदि अतक्खे भनेर प्रश्न सोधेको छ भने एन्सरमा जहिले पनि प्रोसेसहरू हुन्छ, प्रक्रियाहरू देखाएको हुन्छ, तरिकाहरू अथवा प्रक्रियाहरू सिकाएको हुन्छ। ल अब चाहिँ यसलाई चाहिँ टक्क बुझ्नु होला। अब यसलाई चाहिँ यहाँनिर चाहिँ मैले अप्लाई गरेको छु, हेर्नुहोस् है। अब यतापट्टि चाहिँ अगाडिको चाहिँ यो क्वेसन हो हैन। अब चाहे त्यो तपाईहरुको ब्लाइन्ड लिसनिङ होस् चाहे चाहिँ सामान्य लिसनिङ होस्। अब हामीले चाहिँ ब्लाइन्ड लिसनिङको बारेमा भन्दैछौँ भनेपछि ल ब्लाइन्ड लिसनिङ चाहिँ यो चाहिँ प्रश्न हो। अब तिनीहरूको चाहिँ एन्सर चाहिँ यस्तो हुनसक्छ भनेर चाहिँ मैले एउटा एउटा लाइनमा चाहिँ बुझाउन खोजेको छु, ध्यान दिएर हेर्नु होला। ल जस्तै एक नम्बरमा नुगा र नुगाको चाहिँ अनि चाहिँ ल क्वेसन नम्बर 1 हेर्नु त, नुगा मन्ज वा सयो को पहिले आयो, पहिले को आयो भनेर चाहिँ प्रश्न सोध्यो भने पक्कै पनि एन्सर कस्तो हुन्छ, छिनगुगा मन्ज वा सयो, साथी पहिले आयो। हेर्नुहोस् त छिनगु भनेको के हो, साथी। ए एन्सरमा के देखियो, पर्सन देखियो नि त, व्यक्ति देखिन्छ। नुगा नुगु अनि नुगुए नुगुरुल यस्तो आयो भने एन्सरमा जहिले पनि के देखिन्छ, पर्सन, व्यक्ति देखिन्छ। ठिक छ। ल दुई नम्बर हेर्नुहोस्। अब मुवतबाट चाहिँ एउटा बनाएको छु मैले, धेरै चाहिँ बोर्डमा ठाउँ अट्दैन है, त्यही भएर चाहिँ मैले यसरी चट्ट तपाईँहरूलाई चाहिँ सजिलो होला भनेर बनाएको छु होइन। ल हेर्नुहोस् त, दुईमा चाहिँ मुहसुल सालकयो के किन्नु हुनेछ भन्यो भने एन्सर चाहिँ अब जे पनि हुनसक्छ। मैले चाहिँ छेगुल सालकयो भने किताब किन्नेछु। ल मुवतबाट प्रश्न सोधेको भने एन्सरमा जहिले पनि के आउँछ भने पनि वस्तु हुन्छ, अब्जेक्टहरू हुन्छ, कहिलेकाहीँ कामहरू पनि देखिन्छ। अब्जेक्ट बनाएको के हो, छेक बनाएको के हो, अब्जेक्ट हो नि त, छेक भन्ने देखियो हो। ल मुहसुल सालकयो किताब किन्नेछु, अब्जेक्ट देखियो एन्सरमा है। ल अब फेरि 3 नम्बरमा अधि हेर्नुहोस् त, अधिबाट बनाएको छु। अधिए खागो इसो कहाँ जाँदै हुनुहुन्छ भनेपछि मैले के भने त पक्कै पनि यहाँनिर चाहिँ प्लेस देखिन्छ, एन्सरमा स्थान देखिन्छ। जस्तै सिजाङे खागो इसयो भनेको के हो त, बजार जाँदैछु। कहाँ भनेपछि सिजाङ, स्थान देखियो, इजी कुरा भयो है। ल अनि 4मा हेरौँ त अन्जे छुल्बा लेसयो कहिले प्रस्थान गर्नुभयो भन्दाखेरि आछिमे छुल्बा लेसयो भनेको के हो त, बिहानमा प्रस्थान गरे। अब अन्जे आइसकेपछि एन्सरमा जहिले पनि के हुने भयो, टाइम हुने भयो। हेरौँ त आछिम भनेको के हो, बिहान टाइम हो नि त, बिहान के गरे त प्रस्थान गरे। ल यो चाहिँ तपाईँहरूले बुझ्नुभएको छ, तर पछाडि चाहिँ ग्रामेटिकल चाहिँ हेर्नुपर्छ, जस्तै कुन टेन्स लगाएको छ त्यो चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। अब यहाँ पास्ट टेन्स छ भने एन्सर पनि पास्ट टेन्समै आउनु पर्यो, यो चाहिँ बुझेको हुनु पर्यो। प्रेजेन्ट टेन्स छ भने प्रेजेन्ट टेन्स, फ्युचर छ भने फ्युचर, यो चाहिँ बुझेको हुनु पर्यो। क्वेसन कसरी छ त्यही टेन्समा चाहिँ प्रायः चाहिँ एन्सर आउनुपर्छ है। ल यो चाहिँ बुझ्नु होला। ल अब त्यसपछि हेर्नुहोस् त 5मा वे भनेको किन, वे उत्को इसो हो होइन, उत्ता भनेको हाँस्नु, किन हाँसिराख्नु भएको छ। ए वेबाट प्रश्न छ भने पक्कै पनि एन्सरमा चाहिँ रिजन हुन्छ, कारण हुन्छ। हेरौँ त खिबुनी छोवा सयो, मुड राम्रो भएर हो भनेको, किन हाँस्दै हुनुहुन्छ, मुड राम्रो भएर हो है। ल रिजन देखियो नि त। ल अब 6 नम्बरमा जाउँ त, अनुबाट बनायो कुन अप्सन भनेको छु विकल्प। जस्तै अनु नारा सारा इम्निका कुन देशको मान्छे हो भन्दाखेरि विकल्प छान्ने हो के है। विभिन्न देशहरू छ, देशहरूमा चाहिँ एउटा छनौट गर्दाखेरि अनु भन्ने युज हुने हो है। ल अनु नारा सारा इम्निका भन्दाखेरि नेपाल साराम इम्निदा भनेको नेपाली मान्छे हो। अब मुसुन भनेको पनि कुन हो, तर चाहिँ यसले चाहिँ प्रायः चाहिँ टाइप्स देखाउँछ, प्रकारहरू देखाउँछ, किसिमहरू देखाउँछ। जस्तै मुसुन यङहारुल छोआयो कुन चलचित्र मन पराउनुहुन्छ भन्दाखेरि खोमेदी यङहारुल छोआयो कमेडी चलचित्र मन पराउँछु। कुन चलचित्र मन पराउनुहुन्छ भन्दाखेरि कमेडी चलचित्र। कमेडी भनेको के हो, टाइप्स हो नि त, चलचित्रको प्रकार देखायो कि यसले हो। कमेडी यङहारुल छोआयो कमेडी चलचित्र मन पराउँछु। ल 8 नम्बरमा जाउँ, अतन भनेको कस्तो, यसले चाहिँ विशेषता देखाउँछ भनेको छु मैले, फिचर। जस्तै हेर्नुहोस् त अतन सारामुल छोआयो कस्तो मान्छेलाई मन पराउनुहुन्छ अथवा कस्तो मान्छे मनपर्छ भन्दाखेरि छिन्जलहान सारामुल छोआयो। छिन्जलहादा भनेको के दयालु हुनु है, छिन्जलहान भनेको दयालु मान्छे मन पराउँछु अथवा दयालु मान्छे मनपर्छ भन्यो है। हेर्नुहोस् त अतन प्रयोग गर्यो भने पछाडि के देखिन्छ, विशेषता। विशेषता के हो त, दयालु हुनु विशेषता हो नि त हो। ल यति कुरा बुझ्नु होला। अत्तन सारामुल छोआयो भनेको छिन्चलान सारामुल छोआयो, दयालु मान्छे मन पराउँछु। अब 9मा जानुहोस् त, मेत भनेको कति भनेको छु, क्वान्टिटी देखिन्छ भनेको छु। जस्तै सामोसीले अफिसमा उइजागा कुर्सी मेतगे इसयो कतिवटा छ, अफिसमा कुर्सी कतिवटा छ भन्दाखेरि पछाडितिर पनि के हुन्छ, थासतगे इसयो 5वटा छ। यो चाहिँ तपाईँहरूले बुझिहाल्नुहुन्छ, गे छ गे छ एन्सरमा आइहाल्यो। कहिलेकाहीँ यो मेतलाई चाहिँ कसरी पनि प्रयोग गरिन्छ भन्दाखेरि मेत सिए भनेर पनि प्रयोग गरिन्छ, कति बजे भन्दाखेरि पनि प्रयोग गरिन्छ। सी आयो भने बुझिहाल्नुहुन्छ तपाईँहरूले है, क्वान्टिटीहरू अनि बजेहरू देखाउँदाखेरि मेत भनेको कति यसरी बुझ्नु होला। अब अर्को बुझ्नुपर्ने के छ, अल्मा भनेको कति हो, विशेष गरी चाहिँ यो प्राइसतिर देखिन् बढी देखिन्छ। प्राइस अथवा मूल्यतिर चाहिँ अल्मा बढी प्रयोग भएको हुन्छ। इग अल्मा यो, इग भनेको यो, अल्मा यो कति हो भनेको, यसको कति हो भनेको मूल्य सोधेको हो यो पक्कै पनि। इग अल्मा यो यसको कति हो भन्दाखेरि मानवन यो भनेको 10,000 वन हो भन्यो, 10,000 वन हो भन्यो है। ल अब अतक्के भनेको कसरी भनेर कण्ठ गर्नु पर्यो। एन्सरमा पक्कै पनि के हुन्छ, प्रोसेसहरू, प्रक्रियाहरू, तरिकाहरू हुन्छ, ध्यान दिनु होला। जस्तै सिनेकाजी बजारसम्म अथवा सहरसम्म, सहरभित्रसम्म अत्तके खायो कसरी जाने, सहरसम्म कसरी जाने भन्दाखेरि छियाछल्लो खायादेयो भनेको के हो त, छियाछल भनेको मेट्रो, मेट्रो है, सबवे, मेट्रोद्वारा खायादेयो जानुपर्छ भनेको। यहाँनिर चाहिँ अतक्के युज भयो भने पछाडि चाहिँ के हुन्छ, प्रक्रियाहरू, तरिकाहरू हुन्छ। तरिका के हो त, छियाछलबाट जाने तरिका हो, प्रक्रिया हो, यसै चाहिँ युज भएको हुन्छ भनेर बुझ्नु पर्यो। ल मैले चाहिँ तपाईँहरूलाई नर्मल्ली दुई तरिका सिकाएँ होइन। यस नो क्वेसनबाट कस्तो हुन्छ, एन्सर चाहिँ कस्तो कस्तो आउन सक्छ, अनि डब्लुएच क्वेसनबाट चाहिँ एन्सर कस्तो कस्तो हुन सक्छ। यसको फर्मेट चाहिँ तपाईँहरूले चट्ट राम्रोसँग बुझ्नुभयो भने केही हदसम्म, सबै नभए पनि केही हदसम्म चाहिँ ब्लाइन्ड लिसनिङहरूलाई चाहिँ सल्भ गर्न सजिलो हुन्छ भनेर चाहिँ मैले आशा गरेको छु। अब यति प्र्याक्टिस गर्दै जानुभयो भने र मिनिङहरू घोक्दै जानुभयो भने ब्लाइन्ड लिसनिङ चाहिँ तपाईँहरूको गल्ती हुँदैन। ल मैले चाहिँ सकेसम्म अब हामीसँग स्मार्ट बोर्ड नभएको कारणले गर्दाखेरि अब लिसनिङ बजाउन चाहिँ पाएनौँ है। ल सकेसम्म चाहिँ हामी ल्यापटपबाट भए पनि प्रयास गर्नेछौँ। अर्को भिडियोमा चाहिँ लिसनिङ सहित चाहिँ लिएर आउने चाहिँ ट्राई गर्नेछु। अहिलेको लागि यति नै तयारी गर्नुहोला है। ल धन्यवाद।